नमस्ते साथीहरू, आज चाहिँ हामी फ्रोजनवाला भेज मोमो खाँदैछौँ। चिसो छ, तातो तातो फ्रोजनवाला मोमो। अनि हामीले चाहिँ यसरी फ्रोजन मोमो हामीले किनेर लिएर आउने अनि यसरी मजासँग त्यो मोमोको भाँडोमा ओइल चाहिँ लगाउनुपर्छ। एकदमै राम्रोसँग ओइल लगाएर हामीले यसलाई ठिक्क, धेरै पनि होइन, धेरै राख्दा पनि फर्काउनलाई गाह्रो हुन्छ। ठिक्क मोमो राखेर अब हामीले यसलाई मजासँग पकाउँछौँ। अनि हामी जाडोमा चाहिँ तातो तातो मोमो इन्जोय गर्छौँ। हेर्नुहोला, मैले मोमोलाई धेरै राखेको छैन, ठिक्क राखेको छु। धेरै राख्दाखेरि पनि फर्काउन गाह्रो हुन्छ। यो भेज मोमो, फ्रोजन भेज मोमो पनि एकदम मिठो हुन्छ। फ्रोजन मोमोहरू पनि हामीले कोही बेला बनाउन अल्छी लाग्छ नि त, त्यस्तो बेलामा चाहिँ फ्रोजन ल्याएर खान सक्छौँ। एकदमै मिठो अनि एकदमै यम्मी हुन्छ यो मोमो चाहिँ। हजुरहरू पनि यसरी नै खानुहोला। फ्रोजन मोमो बनाउँदाखेरि चाहिँ एकदमै मजासँग तल पेनमा चाहिँ मोमोको भाँडोमा चाहिँ तेल लगाउनु पर्ने हुन्छ अनि फर्काउनलाई सजिलो हुन्छ। होइन भने चाहिँ सबै त्यहीँ टाँसिएर एकदमै बर्बादै हुन्छ। त्यसैले चाहिँ हामीले एकदम मजासँग तेल लगाएर राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ। अनि यसरी भाँडोमा राख्दाखेरि पनि एकदमै बोरी बोरी गरेर होइन कि थोरै थोरै ग्याप राखेर राख्यो भने हामीलाई फर्काउनलाई सजिलो हुन्छ। अनि त्यसपछि यो निकाल्न पनि सजिलो हुन्छ है साथीहरू। यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। मोमोलाई चाहिँ मैले स्टिम गर्नलाई राखेँ अनि यो मोमोमा सुप पनि आउँछ अनि सुप पनि हामीले यसरी मोमोकै माथि राखेर तताउन सक्छौँ। मोमो सँगसँगै यो जाडोमा तातो तातो ससेज पनि एकदम मिठो हुन्छ। म तातो तातो ससेज पनि फ्राई गर्न लागिरहेको छु। हामीले अब यसरी तातो तातो मोमो अनि तातो तातो ससेज फ्राई गरेर खायो भने चाहिँ एकदमै शरीरलाई एकदम तातो अनि फ्रेसनेस हुन्छ। ल है ल है, हामी यसरी बनाउँदैछौँ। हजुरहरू पनि यो जाडोमा चाहिँ एकदमै घरमै त के भन्नु र होइन, आफैले घरमा ल्याएर फ्राई गरेर यसरी खान सकिन्छ। यो ससेज चाहिँ राम्रोसँग त्यो चिसोबाट उ नभएको भएर फुटिरहेको कि धेरै नै आइस भएर चिसोमा है। अब मैले त ससेज फ्राउनलाई भाँडो राख्दैछु। हाम्रो ससेजहरू यसरी फ्राई हुँदैछ। ससेजलाई पनि एकदम मजासँग फ्राई गर्नुपर्ने हुन्छ। हल्का हल्का ब्राउन भएपछि निकाल्दा हुन्छ। यो ससेज फ्राई गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, डढ्यो भने चाहिँ यसको टेस्ट मिठो हुँदैन। त्यसैले हामीले चलाइ चलाइ हल्का फ्राई गरेर बनाउनु पर्ने हुन्छ। ससेज हाम्रो यतिको भएको छ। हेर्नुहोस् त, हजुरहरूले यसरी घरमा बनाएर खाँदाखेरि एकदमै आफूलाई जति खान मन लाग्छ त्यति खान पाइयो होइन त। अनि बजारको हिसाबमा यसरी घरमा ल्याएर फ्राई गरेर खाँदा एकदम सस्तो पनि पर्छ अनि हेल्दी पनि हुन्छ। बजारको ओइल अब धेरैचोटि ओइल तारिसकेको हुनसक्छ, तताइसकेको हुन्छ। आफूले घरमा तताउँदा त थोरै तेल राखेर तताएको हुन्छ। त्यसैले घरमा बाहिरभन्दा अलि हेल्दी हुन्छ। हाम्रो मोमो पाकिसक्यो साथीहरू, हेर्नुहोस् त, हाम्रो मोमो एकदमै पाकेर रेडी भइसक्यो। अब चाहिँ हामीले मोमोलाई प्लेटमा निकाल्छौँ, प्लेटमा सजाउन स्टार्ट गर्छौँ। हेर्नुहोस् है त, मैले प्लेटमा मोमोलाई यसरी राखेको छु। यी भेज मोमो तै पनि थोरै थोरै फुटेको छ। फुट्यो भने एकदमै धेरै फुटेको छैन, एउटा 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 फुटेको छ। अनि यसमै आएको ससलाई मैले तताएको थिएँ। हेर्नुहोस्, सस अनि केचप, यसमा केचप अनि यो सससँग चाहिँ एकदम मिठो हुन्छ। ल हेर्नुहोस् त, अनि मैले यहाँ माथिबाट थोरै ससेज पनि राखेको छु, किनकि भेज मोमोसँग ससेज एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। वाउ, आजको मेरो ब्रेकफास्ट भनौँ न, आजको ब्रेकफास्ट भन्दा पनि यसलाई के भनौँ, लन्च नै भनौँ न। आजको लन्च त मेरो यस्तो छ। आज कोही कोही बेला खाना खान मन लाग्दैन नि त, खाना खान मन नलाग्दा यसरी नै हामी कहिलेकाहीँ खान सक्छौँ, चिट गरेको भन्न सक्छौँ। Thank you साथीहरू।